यस भिडियोमा चाहिँ आज हामी प्राचीनकालीन गुजेश्वरीको दर्शन गर्छौँ। यो मन्दिर चाहिँ तारकेश्वरको फुलबारी भन्ने ठाउँमा उपस्थित छ। ओम गणेशाय नमः। ल आउनुहोस्, अब हामी चाहिँ भित्र प्रवेश गरौँ है।
जय जय भैरवी असुर भयाउनी पशुपति भामिनी
जय श्री हनुमान।
सहज।
यस मन्दिरको इतिहास चाहिँ माता पार्वती र शिवजीसँग जोडिएको छ। जब महादेवले समुद्र मन्थनबाट निस्किएको विष आफ्नो घाँटीमा बोकी हिँडे, माता पार्वती र शिवजी पनि यही बाटो भई अघि बढेका थिए भन्ने मान्यता छ। यस स्थानमा आइपुग्दा चाहिँ देवी पार्वतीको महिनावारी सुरु हुन्छ। महिनावारीको कारण देवी पार्वती यही स्थानमा 4 दिन बसोबास गर्नुहुन्छ। मन्दिर वरिपरि बुद्ध चैत्यहरू उपस्थित छन्।
सवासन शोभित वासर रैन सवासन शोभित चरण चन्द्रमणि चूडा कतोके दैत मारी मोह मेलली।
मानिन्छ यो मन्दिर पशुपतिमा भएको गुजेश्वरी भन्दा पनि पुरानो हो।
जय जय भैरवी।
जसले गर्दा यो मन्दिरलाई अझ खास बनाउन जान्छ। मन्दिरको बनावटी गुजेश्वरी र यहाँको उस्ता उस्तै देखिन सकिन्छ। नागनागिनका छानाहरू, भित्र कुण्ड, कुण्डमा माथि कलश।
सामर बरन नयन अनुरञ्जित आ सामर बरन नयन अनुरञ्जित जलद जोग फूल कोका कट कट विकट ओठ पुट पाडरी लिधुर फेन ओठ पोका। जय जय भैरवी असुर भयाउनी।
हजुरहरू पनि पक्कै दर्शन गर्न आउनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।